सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, तपाईँ त 2 वर्षभन्दा धेरै बस्नुभयो यस डिभिजन कार्यालयमा, सबै पनि जानकारी तपाईँलाई छ होइन, आफ्नो कार्यक्षेत्रको बारेमा। भन्नुपर्दा गएको आर्थिक वर्ष तपाईँ यहाँ बस्दासम्मको प्रगति उपलब्धिहरू खास के होइन, त्यो दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
देउखुरी डिभिजन वन कार्यालय साँच्चैमा राजधानीको डिभिजन वन कार्यालय भएको हुनाले व्यस्त रहेको कार्यालयमा मध्येमा एउटा पर्छ र यो वनको हिसाबले पनि प्रचुर सम्भावना भएको डिभिजन वन कार्यालय हो। लगभग मैले 2 वर्ष बिताएँ। 2 वर्षमा यसको भूगोल सबै अध्ययन गर्ने मौका पनि मिल्यो। हामीसँग 1,09,000 हेक्टर वन क्षेत्र रहेकोमा लगभग लगभग 1 लाख हेक्टर प्रोडक्टिभ वनको हिसाबले रहेको छ। त्यो हिसाबले उत्पादनको, वनको उत्पादन, वनको संरक्षण, जैवविविधता संरक्षणको हिसाबले, तालतैया संरक्षण गर्ने हिसाबले धेरै नै सम्भावना बोकेको डिभिजन वन कार्यालयमा पर्छ यो।
सर, सम्भावनाहरू के के रहेका छन् त? सम्भावनाको कुरा गरिहाल्नुभयो, हामीले वनबाट धेरै फाइदा पनि लिन सक्छौँ होइन, के कति फाइदा लिइरहेको अवस्था हो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
1 लाख हेक्टर वन क्षेत्र रहेको मध्येमा करिब आधी जति वन क्षेत्र चाहिँ हामी समुदायद्वारा व्यवस्थापन गर्ने गरी सामुदायिक वनबाट व्यवस्थापन गरिरहेका छौँ। लगभग 149वटा सामुदायिक वनले व्यवस्थापनको कामहरू गरिरहेको छ। अलिकति एक्सेसमा नभएको र प्रचुर वन क्षेत्र भएको, जहाँ चाहिँ समुदायको पहुँच नभएको क्षेत्र चाहिँ डिभिजन वन कार्यालयको मातहतमा रहेर व्यवस्थापन गरिरहेको अवस्था चाहिँ हो। र उत्पादनको सम्भावनाको कुरा गरिरहँदाखेरि पहिलो त सम्भावना हाम्रो काठ दाउरा उत्पादन नै प्रशस्त सम्भावना छ। किनभने हामी एफएओको अध्ययनलाई हामीले मान्यौँ भने पनि एउटा वन क्षेत्रबाट 1 हेक्टर वन क्षेत्रबाट सस्टेनेबली हामी 35 CFT काठ उत्पादन गर्न सक्छौँ भन्ने मान्यता राख्छ। त्यो हिसाबले पनि 1 लाख हेक्टरको 50,000 हेक्टर हामीले वन व्यवस्थापन गर्न सक्दाको हकमा पनि हामीले 17 लाख CFT काठ उत्पादन गर्न सक्ने एउटा सम्भावना एउटा छ। त्यस्तै गरी खयरको उत्पादनको सम्भावना पनि, किनभने चुरे क्षेत्र छ जहाँ चाहिँ हामी खयरको नेचुरल तथा प्लान्टेड फरेस्ट क्षेत्र छ, खयरको उत्पादन गर्ने सम्भावना त्यत्तिकै धेरै राम्रो रहेको छ। र वनमा आधारित अरू जस्तै मौवा लगायतका प्रडक्टहरू पनि छन्, जुन चाहिँ गैरकाष्ठ वन पैदावार तेजपात हामीसँग छ, केही ठाउँमा हामीसँग टिमुर छ अलिकति, कि यो क्षेत्रमा गैरकाष्ठ वन पैदावारको उत्पादन पनि प्रशस्त सम्भावना छ। त्यसै गरी पर्यटनको क्षेत्रमा धार्मिक पर्यटन प्रवर्धन गर्ने हिसाबले पनि यो बागबार भैरव पर्यटकीय क्षेत्र जस्ता विभिन्न पर्यटकीय क्षेत्रहरू छन्, त्यहाँबाट चाहिँ पर्यटनको प्रवर्धन गर्ने सम्भावना रहेको छ।
सर, गएको आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका थिए, उपलब्धि प्रगति कतिसम्म गर्न सक्यो डिभिजन वन कार्यालयले, अप्ठ्यारा समस्या चुनौतीहरू केही आए कि आएनन् काम गर्ने क्रममा, स्पष्ट पारिदिनुहोस्।
गत वर्ष हामीले काममा अलिकति पिकअप गऱ्यौँ भन्ने मलाई लागेको छ। किनभने हामी उत्पादनको हिसाबले धेरै लामो समयदेखि सामुदायिक वनोपभोक्ता समूहहरूको चाहिँ नवीकरण नभएको, उत्पादनमा नगएको, कटानका कामहरू नभएका भन्नेहरूको गुनासाहरू थिए। हामीले गत वर्ष लगभग 60वटा समुदायहरूलाई चाहिँ सक्रिय बनाउन सफल भयौँ। उहाँहरूबाट केही न केही उत्पादन गर्नुपर्छ भन्ने हिसाबले काठ दाउराको उत्पादन गत वर्ष सुरुवात भएको छ।
लगभग हामीले 2 लाख सिएफटीको हाराहारीमा दाउरा काठ उत्पादन गरेका छौँ भने 1000 चट्टाको हाराहारीमा दाउरा उत्पादन गरेका छौँ। जसले एउटा कुरा सहजदेखि नै सहज के भएको छ भने एउटा काठ र दाउराको लागि निवेदन दिइसकेपछि 3 वर्षपछि मात्र काठ दाउरा पाउने अवस्था थियो घर बनाउनको लागि भने हामीले आज जुन दिन हामीले चाहिँ निवेदन प्राप्त गरेका छौँ त्यही दिन हामीले सहज रूपमा काठ दाउरा दिन सक्ने अवस्थामा छौँ। लामो समयसम्म काठ दाउरा नपाएका समूहहरूले 10 वर्षपछि नवीकरण गरेर समुदायबाट आफ्नै सहुलियत मूल्यमा काठ दाउरा प्राप्त गर्न सक्ने अवस्था पनि रहेको छ। र रोजगारी र आयार्जनको हिसाबले पनि लगभग 2 लाख सेफ्टी काठ दाउरा उत्पादन गर्दाखेरि हामीले के देख्यौँ भने 1 लाख मेन्डेजको रोजगारी सिर्जना हुँदो रहेछ। भनेको धेरै प्रशस्त मान्छेले, मैले सामुदायिक वनको उपभोक्ता समूहले वनको व्यवस्थापनको कुराहरू, वनको झाडी सफाइ गर्ने कुराहरू, अग्निरेखा निर्माण गर्ने कुराहरू, कटान मुछान गर्ने कुराहरू, ढुवानी पसारी गर्ने कुराहरूमा चाहिँ लगभग लगभग 1 लाख मेन्डेजले चाहिँ रोजगारी पाएको अवसर पनि देखियो। र उहाँहरूलाई हामीले त्यो हिसाबले स्किल ट्रेनिङका कुराहरू, वन पैदावारमा आधारित उद्यम चलाउने हिसाबले पनि स्किल डेभलपमेन्टका ट्रेनिङहरू पनि दिने अवसर भयो। र पहिलो वर्ष धेरै लामो समयपछि व्यवस्थापनको काम सुरु गरेको हुनाले केही कुराहरू लर्निङ पनि भए, केही कुराहरू सुधार गर्ने पर्ने कुराहरू पनि रहे र काठको उत्पादनको कुराहरूमा त्यो रह्यो भने दोस्रो हामीले यो क्षेत्रमा मौवाको फुल सङ्कलन गरेर मौवाबाट इन्टरप्राइजेस बिल्डअप गर्ने गरी एउटा कामहरू देखिने कामहरू गरेका छौँ। भनेको मौवा प्रशस्त सम्भावना रहेछ, धेरै रुखहरू यहाँ लगभग 30,000 को हाराहारीमा हामी मौवाको रुखहरू रहेछ। एउटाबाट हामी लगभग लगभग 50 किलोको हाराहारीमा उत्पादन गर्दा पनि हामी लगभग 1.5 लाख किलो जतिको यो फुल उत्पादन गर्न सक्ने र त्योबाट चाहिँ एउटा मौवामा आधारित उद्यम सञ्चालन गर्न सक्ने गरी एउटा काम गरिएको छ। त्यसै गरी हाम्रो नजिकै लमहीमै तपाईँलाई कतिको जानकारीमा आउनुभयो, यहाँ घुम्ना सामुदायिक वनमा प्रायः त्यहाँ पहिलेदेखि रोपण गरेर हुर्किएको बेदबाँस थियो। बेदबाँसलाई सङ्कलन गरेर प्रोसेसिङ गरेर बेदबाँस सम्बन्धी उद्यम सञ्चालन गर्ने कुराहरूमा पनि हामीले केही सपोर्ट गरेका छौँ। र यो तराईको वन क्षेत्रहरू भएको हुनाले सालको पातको पनि प्रशस्त सम्भावना भएको हुनाले रामजहरी सामुदायिक वनमा सामुदायिक वनकै सक्रियतामा हामीले केही मेसिनरी सपोर्ट गऱ्यौँ र उहाँहरूले आफ्नो हिसाबले चाहिँ डुना टपरी उद्यम पनि सञ्चालन गरेको अवस्थाहरू रहेको छ। त्यसैले हामी समग्र रूपमा चाहिँ काठ दाउरा उत्पादन गर्ने, मौवाबाट चाहिँ उद्यम सञ्चालन गर्ने, बेदबाँसको उद्यम सञ्चालन गर्ने, पातको सालको पातको दुना टपरी सञ्चालन गर्ने कुराहरूमा शुभारम्भ गरेका छौँ। हामी सफल भएका छौँ चाहिँ भन्दिनँ, मैले कामको सुरुवात गरेका छौँ।
सर, यो आर्थिक वर्षमा के कसरी अगाडि बढ्छ डिभिजन वन कार्यालय, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य प्राप्ति गर्न सकिएला, उद्देश्य प्राप्त होला, तपाईँहरूलाई के मान्नु भएको छ
हामी वन व्यवस्थापनलाई विशेष गरी समुदायलाई आधारित वन व्यवस्थापनमा बढी केन्द्रित छौँ।
र विशेष कस्ता कार्यक्रमहरू पनि रहेका छन् यो आर्थिक वर्षमा?
हामी प्रत्यक्ष समुदायलाई आधारित गरेर केन्द्रित रहेर उत्पादनका कुराहरूमा जाने भन्ने नै हो। हामी 149वटा सामुदायिक वन रहेकोमा मैले अघि नै भने बल्ल 60वटा सामुदायिक वन मात्र सक्रिय हुनुहुन्छ भनेपछि लगभग अझै पनि 90वटा सामुदायिक वन समूहलाई चाहिँ हामीले सक्रिय बनाउनु पर्नेछ। उहाँहरूको विधान कार्ययोजनाहरू नवीकरण गर्ने, कार्ययोजनालाई संशोधन गरिदिने, त्यो वन व्यवस्थापन कुराहरूमा चाहिँ सपोर्ट गर्ने कुराहरूमा रहेको छ। दोस्रो 60वटा जुन चाहिँ सक्रिय सामुदायिक वन उपभोक्ताहरूमा छ उहाँहरूलाई हामीले अहिले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनका कुराहरू गरिरहँदाखेरि उहाँले पुनरुत्पादन कटान गर्नुपर्ने, थिनिङ गर्नुपर्ने, सुधार कटानहरू गर्नुपर्ने एकदमै टेक्निकल कुराहरू छन्। त्यो टेक्निकल कुराहरूमा उहाँहरूलाई सपोर्ट गरेर उत्पादन, वनको उत्पादन र उत्पादकत्व बढाउने कुराहरूमा हामी उहाँहरूलाई सपोर्टिभ हिसाबले जानेछौँ। त्यसै गरी वन उद्यम जहाँ जहाँ जे सम्भावनाहरू रहेका छन्, जस्तै मैले दुना टपरीको कुराहरू गरेँ, इसेन्सियल ओइलको उत्पादन गरेर तेल उत्पादन गर्ने सम्भावनाहरू पनि हामीसँग प्रशस्त रहेको छ। हर्रो बर्रो अमलालाई हामीले संरक्षण गरेर उत्पादन गर्ने सम्भावनाहरू रहेको छ। त्यस्ता वनमा आधारित उद्यमलाई चाहिँ पनि प्रमोट गर्ने गरी अगाडि जाने भन्ने हो। र हामीले के देखेको छ भने कडा काठ उत्पादनका कुराहरूमा त समस्या छैन, किनभने त्यो उत्पादन हुन्छ, 2-4 वर्षपछि खपत भए पनि हुन्छ। नरम काठको उपयोगको लागि हामीले धेरै सोच्नुपर्ने अवस्था चाहिँ छ। नरम काठहरू भनेको जुन चाहिँ अहिले यहाँ कुकाठ भन्नेहरू चलन छ, तिनीहरूलाई पनि हामीले सिजनिङ गरेर ट्रिटमेन्ट गरेर विभिन्न खालको उत्पादनहरू, प्लाइबोर्डहरू, बोर्ड बनाउने, प्लाइ बनाउने, त्यस्ता कुराहरूमा चाहिँ यो फर्निचरका सामग्रीहरू बनाउने कुराहरूमा चाहिँ सपोर्ट गर्ने सम्भावनाहरू रहेको छ। त्यसले त्यो वन उद्यमका कुराहरूलाई पनि हामीले सपोर्ट गर्ने।
अर्को हाम्रो यहाँ एकदमै प्रचुर के भनेको वन डढेलोले हामी यो वर्ष आक्रान्त भयौँ। गत वर्ष हामी एउटा समस्या के भने डढेलो भयो। डढेलो हुनुमा हामीले के देख्यौँ भने वनको समुचित व्यवस्थापन हुन सकेन, बर्निङ मेटेरियललाई हामीले निकाल्न सकेनौँ। बर्निङ मेटेरियललाई निकाल्न नसक्दा लामो समय डम्प भएर रहँदाखेरि वनमा डढेलो लाग्यो र अलिकति क्षति पनि हामीले बेहोर्नु पर्यो। यो वर्ष हामीले त्यो सबै डढेलो लाग्ने पदार्थहरूलाई पुस माघमै सङ्कलन गरेर त्योबाट ब्रिकेट बनाउने अथवा बायोमल कम्पोस्टहरू बनाउने गरी जाने गरी काम गर्ने समुदायलाई यो कुराहरूमा पनि तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुपर्छ। जस्तै सबै घाँसहरू काटेर चाहिँ त्यो पेपर मिलमा पठाउने, पत्करहरू सङ्कलन गरेर बायो ब्रिकेटहरू बनाउने अनि जैविक मल बनाउने हिसाबले पनि त्यो वन डढेलो संरक्षणका कुराहरूमा पनि यो वर्ष हामीले फोकस गरेर जानुपर्ने देखिएको छ। त्यस्तै जैविक विविधता संरक्षणका कुराहरूमा गत वर्ष हामीले के गर्यौँ भने वन्यजन्तुहरूको मुभमेन्टलाई पनि स्टडी गरेका छौँ। WWF Nepal डिभिजन वन कार्यालयको संयुक्त प्रयासहरूमा हामीले के गरेका छौँ भने वन्यजन्तुहरूको मुभमेन्ट के रहेछ त, बाघ कसरी हिँड्दो रहेछ, चितुवा कहाँबाट कहाँ हिँड्दो रहेछ, भालुको मुभमेन्ट के रहेछ, अन्य जनावरहरूको मुभमेन्ट के रहेछ, उहाँहरूको वासस्थान के रहेछ, मुभमेन्टको समय के रहेछ, यी कुराहरूको डिटेलमा हामीले स्टडी गऱ्यौँ। त्यसले गर्दाखेरि जहाँ चाहिँ हटस्पटको रूपमा चाहिँ बाघ बसिरहेको छ, भालु बसिरहेको छ, चितुवा बसिरहेको छ, हुडार बसिरहेको छ, तिनीहरूको वासस्थानको संरक्षण गर्ने, त्यहाँको त्यो वासस्थान वरिपरि संरक्षण पोखरी निर्माण गरिदिने ताकि उहाँहरू त्यो वन्यजन्तुहरू पानीको लागि विचरण गर्दै गर्दै बाहिर जान नपरोस् भन्ने हिसाबले त्यो पनि हामीले गत वर्षको स्टडीमा रह्यौँ। गत वर्ष हामीले अर्को एउटा आफ्नै प्रयासमा गरेको स्टडी के छ भने हामीले यो गिद्धको मुभमेन्टलाई हेऱ्यौँ। यो पहिला चाहिँ अब बेसरी गिद्ध पाइने ठाउँ भल्चरको रूपमा धेरै ठाउँमा रहेको, तर यो कहाँ कसरी छ, यसको मुभमेन्ट के भइरहेछ, यसको बाहिर लस भइरहेछ कि बढिरहेछ भन्ने हिसाबले पनि त्यो हेऱ्यौँ। त्यो हेर्दाखेरि यो पहिला हाम्रो यो लमही क्षेत्रमा रहेको गिद्धको वासस्थानहरू क्रमशः सिफ्ट भएर यो सतबरिया र चाहिँ गढुवाको गङ्दीको केही एरियाहरूमा गएको देखिन्छ है। त्यो हिसाबले त्यो सिफ्टलाई पनि गिद्धको वासस्थान संरक्षण गर्ने गरी अहिले वन व्यवस्थापन गर्दाखेरि तिनीहरूको गुण जहाँ छ, त्यहाँ जहाँ बसिरहेका छन् तिनीहरूलाई त्यसलाई पनि संरक्षण गर्ने, त्यस्तो कुराहरूमा पनि जनसमुदायलाई, स्कुलका भाइ बहिनीहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने गरी यस्ता संरक्षणमुखी कार्यक्रमहरूमा पनि हामी गत वर्ष उद्धित रह्यौँ भने यो वर्ष पनि त्यस्ता कार्यक्रमहरूलाई कन्टिन्यू गरेर जानुपर्छ भन्छु मैले।
सर, तपाईँले सम्भावनाका कुरा गर्नुभयो, राख्नुभयो, त्यसै गरी चुनौतीका कुरा पनि हामीलाई राखिदिनु भयो। अब यो वृक्षारोपणका कुराहरू पनि आउँछन् होइन सर, समन्वय सहकार्यको कुरा पनि आउँछन्, यो पनि अति आवश्यक कुरा हो नि होइन, यसलाई कसरी लगेको छ डिभिजन वन कार्यालयले?
हाम्रो प्रमुख कार्यहरूमा पर्छ क्वालिटीको बिरुवा उत्पादन गर्ने र चाहिँ खाली क्षेत्रमा र नदी विकास क्षेत्रमा वृक्षारोपण गर्ने कुराहरू हाम्रो पहिलो प्रायोरिटीको काम नै हो है। हामीले वन कार्यालयले गर्ने भनेको पहिलो वनको संरक्षण गर्ने हो, त्यसको विकास गर्ने हो र त्यसपछि सदुपयोग र मा पाटोमा जान्छ। त्यो पाटोहरूमा जाँदा संरक्षणको पाटोहरूमा अहिले तपाईँहरूसँग कुरा गरिरहँदाखेरि वनको विकास गर्ने कुराहरूमा भनेको हामीले खाली क्षेत्रहरू पहिचान गरेका छौँ। डिभिजन वन कार्यालयमा कहाँ कति के खाली क्षेत्र हामीले सम्भाव्य पोटेन्सियल एरिया भनेर चाहिँ 500 हेक्टर चाहिँ वन क्षेत्रहरूमा जहाँ चाहिँ खाली क्षेत्र छ त्यहाँ क्रमशः हामीले वृक्षारोपण गर्नुपर्छ अथवा संरक्षणको कुराहरू गर्नुपर्छ भनेर पहिचान गरेको इन्डिकेटेड छ। तर हामीले वर्षमा हामीलाई दिएको पैसाले हामी 50 हेक्टर पनि गर्न सक्ने सम्भावना हुँदैन। गर्दाखेरि हामीले पहिचान गरेको क्षेत्रमा सबै क्षेत्रमा जानलाई पनि हामीलाई कम्तीमा 10 वर्ष वार्षिक 50 हेक्टरमा गर्दाखेरि यो वृक्षारोपणका कुराहरू पनि हामीसँग लिमिटेड पैसा आउने, हामीलाई वृक्षारोपणको लागि सबै चिज वृक्षारोपण गर्नु नै ठुलो कुरा होइन, वृक्षारोपण गरिसकेपछि त्यसको संरक्षण गर्ने र त्यसको विकास गर्नेको चाहिँ एकदमै ठुलो कुरा हो भने अब हामीलाई दिएको पैसाले वृक्षारोपण गर्नलाई मात्र पुग्छ क्या। त्यसपछि भनेको त्यसको त घेराबार गर्ने, नियमित संरक्षण गर्ने, गोडमेल गर्ने कुराहरू चाहिँ समुदायले को समुदायसँग सहकार्य समन्वय गरेर गर्नुपर्ने हुन्छ। जुन ठाउँको सामुदायिक वनको साथीहरू समुदायहरू सक्रिय हुनुहुन्छ त्यो ठाउँको साथीहरूसँग बसेर संरक्षणका कुराहरू उहाँहरूले गर्दैन, वृक्षारोपणका कुराहरूमा हामीले डिभिजन वन कार्यालयको सपोर्टबाट गर्ने गरी गरेका छौँ। हरेक वर्ष 50 हेक्टरको हाराहारीमा हामीले वृक्षारोपण गर्छौँ।
सर, स्थानीय तहले पनि वन्यजन्तुको संरक्षण गर्नुपर्ने हो कि होइन, विकास गर्नुपर्ने हो कि होइन? अब हामी जाँदाखेरि स्थानीय तह, वडा, नगरपालिकाले हाम्रो क्षेत्र अधिकारमा पर्दैन भन्नुहुन्छ कि, यो के हो?
नेपालको संविधानले के कुराहरूलाई स्पष्ट गरेको छ?
वन्यजन्तुको विकास, संरक्षण, त्यसै गरी सबै कुराहरू गर्ने डिभिजन वन कार्यालयले मात्रै हो?
अथवा सबैको भूमिका हुनुपर्छ यसमा?
यसरी बुझि नहाल्नु के हो भने संविधानका कुराहरू, संविधान त हामी बुझ्यौँ भने पनि वनलाई तिनै तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्व स्वीकार गरेर अगाडि पर्छ भनेको छ। सङ्घीय सरकारले वन नीति, राष्ट्रिय वन नीति बनाउने र संरक्षण क्षेत्रको व्यवस्थापन गर्ने जिम्मेवारी सङ्घीय सरकारलाई लगाएको छ। राष्ट्रिय वनको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ प्रदेश सरकारलाई दिएको छ भने स्थानीय स्तरको वनको व्यवस्थापन, वातावरण संरक्षणका कुराहरू चाहिँ स्थानीय सरकारलाई गरेको छ। यद्यपि त्यसरी चाहिँ डिसइन्टिग्रेटेड गरेको हुँदाहुँदै पनि हामी हरेक कुराहरू समन्वय सहकार्य गरेर गरिरहेका छौँ। हामी केन्द्रीय नीतिगत कुराहरूलाई मान्ने गरेका छौँ। प्रदेशको बजेट कार्यक्रम आइरहँदाखेरि हामी स्थानीय सरकारसँग समन्वय गरेर धेरै ठाउँमा हाम्रो समन्वय सहकार्य छ। जस्तै हामी गढुवामा पालिकासँग समन्वय गरेर नर्सरी सञ्चालन गरेका छौँ। पालिकाको आधी लगानी हाम्रो आधी लगानीमा समन्वय गरिरहेका छौँ। सामुदायिक वनको कार्ययोजना बनाउँदाखेरि हामी हरेक गाउँपालिकाको प्रतिनिधिहरूसँग समन्वय सहकार्य गरेर गर्ने गरेका छौँ र सामुदायिक वनको खर्चको व्यवस्थापनको कुराहरू गरिरहँदाखेरि पनि उहाँहरूले 40% चाहिँ वन विकासमा खर्च गरेर रहेको 60% मध्येमा 30% चाहिँ स्थानीय सरकारसँग समन्वय सहकार्य गरेर त्यहाँको विपन्न गरिबको लागि आय आर्जनमूलक कार्यक्रममा खर्च गर्नुपर्ने हुने हुन्छ। त्यो हिसाबले आफ्नो कार्यक्षेत्र छ नै होइन। राष्ट्रिय वनको हकमा डिभिजन वन कार्यालयको कार्यक्षेत्र हो होइन, संरक्षित क्षेत्रको ठाउँमा चाहिँ सङ्घीय वन सरकारको कार्यक्षेत्र हो, अनि निजी वन र सार्वजनिक जग्गाको हकमा चाहिँ स्थानीय सरकारको कार्यक्षेत्र हो। हुँदाहुँदै पनि यो एक आपसमा समन्वय सहकार्य गरेर गर्दाखेरि उपयुक्त हुन्छ।
सर, गएको आर्थिक वर्षमा पनि तपाईँलाई हामीले सोधेका थियौँ वन अतिक्रमणका कुराहरू होइन, त्यो धेरै नै छ हाम्रो यहाँ पनि। तपाईँ आइसकेपछि कति हटाउन सक्नुभयो? यो हटाउनको लागि कस कसको सहयोग चाहिन्छ, के पाउनु भएको छ र कहाँ कहाँ भएको हजुरले पाउनुभयो यहाँ?
अतिक्रमण भन्ने कुरा एकदमै जटिल समस्याको रूपमा रहेको हो होइन। अब यो हामी अतिक्रमणलाई हामी क्याटेगोराइज गरेका छौँ। एउटा तत्कालको अतिक्रमण, अहिले भर्खरै हुँदै गरेका अतिक्रमणका कुराहरू छ। एउटा पुरानो हो, अस्थायी रूपमा बसोबास गरेर खेतीपाती गरिरहेको अतिक्रमण छ भने अर्को थायी रूपमा बसोबास भएको र पक्की संरचनाहरू भइसकेको अवस्थाहरू छ। हामीले डिभिजन वन कार्यालयले तिनटालाई क्याटेगोराइज गरेर कहाँ कहाँ कसरी जानुपर्छ भन्ने हिसाबले वन अतिक्रमण नियन्त्रण स्ट्राटेजी रणनीति हुन्छ। त्यो चाहिँ रणनीतिको मातहतमा रहेर एक्सनमा जाने कुराहरू हुन्छ। त्यसमा चाहिँ अतिक्रमण व्यवस्थापनको लागि प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण पोलिटिकल पार्टीका प्रतिनिधि, सुरक्षा निकायको प्रतिनिधि रहने गरी, डिएफओ चाहिँ सदस्य सचिव रहने गरी एउटा समिति रहेको हुन्छ। त्यो समिति नै यसको लागि एक्सनमा जाने हुन्छ। र हाम्रो प्रयास के हुन्छ भने तत्काल भएको कुराहरूलाई इमिडिएट एक्सनमा जाने। हामी यही वर्ष तपाईँले यसो हेर्नुभयो भने हामी 4-5वटा केसहरू अतिक्रमण हटाउँदाखेरि हामीले मुद्दामा ल्याएका छौँ। विशेष गरी यो गढुवा, गङ्दी, गोबडिया एरियाहरूमा चाहिँ यो घटनाहरू घटेको र उहाँहरू अतिक्रमणमा गर्दा गर्दै हामीले समातेको र घटना हटाएको र उहाँहरूलाई मुद्दाको दायरामा लिएर आएको अवस्था पनि छ। अहिले भर्खरै कुरा गर्नु भने हामी अस्ति मात्र 7वटा टहरा हामी गढुवामा के अरे बेलामा हामीले हटाएर उहाँहरूलाई आफ्नो ठाउँमा जानुहोस्, यो अन्यथा नगर्नु होला भन्ने हो। र अब पुरानो अतिक्रमणको हकमा चाहिँ हामीले के हुन्छ भने सबै पोलिटिकल पार्टीलाई कन्सेन्ससमा ल्याएर, सहमतिमा लिएर आएर, नोटिस निकालेर एउटा प्रक्रियागत रूपमा चाहिँ जानुपर्ने हुन्छ। पुरानो अतिक्रमणलाई पनि हामीले विभिन्न ठाउँमा हामीले सालडुङ्गी सामुदायिक वनमा पुरानो अतिक्रमण यो वर्ष हटायौँ गत वर्ष, किनभने सामुदायिक वन उपभोक्ता समूह सक्रिय भयो र पुरानो रूपमा रहेको अतिक्रमणलाई हटाएर हामीले वृक्षारोपणको कामहरू पनि गऱ्यौँ, त्यो प्रयास गऱ्यौँ। र चाहिँ जहाँसम्म यो पक्की संरचना बनेको मलाई तपाईँलाई भनौँ, यही लमैका केही क्षेत्रहरू, भालुवाङको केही क्षेत्रहरू, सतबरियाका क्षेत्रहरू, यसलाई चाहिँ हामी राष्ट्रिय स्तरबाट चाहिँ एउटा राजनीतिक पोलिटिकल कन्सेन्सस बनाएर यसलाई हटाउने अथवा चाहिँ यसलाई पुरानो जग्गाको व्यवस्थापन गर्ने भन्ने कुराहरूमा चाहिँ नीतिगत रूपमा स्पष्ट भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा यो भनिदिनु सर, विगतदेखि नै जनमानसमा के छ भने डिभिजन वन कार्यालयका कर्मचारीहरू अलि करप्टेड हुन्छन् होइन, त्यहाँ भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल बढी हुन्छ भनेर पनि छ। त्यो हटाउनको लागि के गरिनुपर्छ? त्यस्ता कुराहरू, आवाजहरू बेला बखतमा किन आउँछन्? सुशासन कायम गर्नका लागि तपाईँ कार्यालय प्रमुखले के गर्नुभएको छ हाम्रो कार्यालयमा?
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो। हामीलाई कसैले केही आरोप लगाइरहेको छ भने हामी त्यसमा सतर्क हुनु पनि पर्छ। मलाई लाग्छ म यहाँ 2 वर्षमा कार्यरत रहँदाखेरि मैले कहिले पनि भोलि भन्ने भएन। तपाईँको जनताको पहिलो काम के हो भने जनतालाई आउँदाको आउँदै इमिडिएटली तपाईँले काम गरिदिनु भयो भने जनता अलिक खुसी हुन्छ।
त्यो प्रयास म यो 2 वर्षको कार्यकालमा मैले कसैलाई पनि भोलि आउनुहोस् भनेर पठाउने अवस्था रहेन। यो हो तपाईँ यो काम यति बेलासम्म हुन्छ भन्ने हो। जहाँसम्म डकुमेन्टेसनका कुराहरू मैले भने काठ पाइनँ भन्ने कुराहरू चाहिँ हेर्नुहोस् है, काठ पाइनँ भन्दाखेरि उहाँहरूलाई हामी 2 वर्षपछि आउनुहोस् भन्थ्यौँ है। अहिले आज तपाईँले होइन, अहिले तपाईँले निवेदन दिनुभयो र दिउँसो राजस्व बुझाउनु भने बेलुका हामीले काठ दिएर पठाउन सक्छौँ, त्यही पनि सरकारी दर रेटमा। यस्तो यथेष्ट छ। जहाँसम्म चोरी निकासी हुने अनि त्यसमा चाहिँ मुद्दा मामिला लाग्ने भन्ने थियो, हामीले यो वर्ष काठको उत्पादनलाई एकदमै जोड दियौँ। काठको उत्पादनलाई जोड दिने बित्तिकै स्थानीय जनताले स्थानीय मूल्यमा समुदायबाट सहज रूपमा काठ पाइरहेछ, दाउरा पाइरहेछ भने अनि चोर्ने के को लागि भन्ने भयो। चोरेर ल्याए पनि बेच्ने हो, बेच्दाखेरि उसले सित्तीमा त पाउँदैन। हामी एक सरकारी दर रेटमा समूहले काठ दिन रेडी छ, आपूर्तिमा म अहिले ल्याउनुहोस् अहिले नै दिन रेडी छु होइन, मिलमा अहिले प्रशस्त काठ छ भनेपछि चोर्ने सम्भावना मान्छेले के हुन्छ क्राइसिसले गर्दाखेरि चाहिँ चोर्दो रहेछ। त्यो दुईवटा कुराहरू, एउटा काम तपाईँ इमिडिएटली गरिदिनुहोस्, त्यसबाट सेटिस्फ्याक्सन पाउनुहुने रहेछ। दोस्रो काम तपाईँले उत्पादन बढाउने, हामीले दोस्रो उत्पादन बढाउने प्रयास पनि निकै एकदमै गऱ्यौँ, त्यसले गर्दाखेरि उत्पादनको प्रशस्त सम्भावना र तेस्रो त उहाँहरूलाई चाहिँ रोजगारीको सम्भावना दिनुहोस् होइन। के को लागि चोरिरहेको छ भन्दा उसले काम गर्न पाएन, रोजगारी केही पाएन, दैनिक आफ्नो चाहिँ जीविकोपार्जन गर्न पाएन। अहिले वनको उत्पादन हामी प्रोडक्टिभ कामहरू गरिरहँदाखेरि एउटा स्किल लेबरले स्किल म्यान पावरले 5000 रुपियाँसम्म पाएको दिनमा। तपाईँ चेन्सा चलाउन जानुहोस्, ट्र्याक्टर चलाउन जानुहोस्, ट्रली चलाउन जानुभयो, चिरान गर्न जानुभयो भनेदेखि प्रशस्त कामको सम्भावनाहरू छ। त्यसले गर्दाखेरि मान्छे रोजगारी विपन्न, रोजगारीको कारणले गर्दाखेरि, आय आर्जनको कारणले गर्दाखेरि चोरी भइरहेको थियो। त्यो कुरालाई हामीले यो वर्ष लगभग हामीले निर्मूलन गऱ्यौँ भन्छ। मैले 99% चोरी कन्ट्रोल भयो भन्छु, एकदम गर्वको साथ भन्छु। तपाईँ वन कार्यालय मलाई लाग्दैन कि कसैले अब कमेन्ट गरे होला, हामी एक दिन पनि कसैलाई रोकाएको छैनौँ, एक दिन पनि क्या। आज सम्भव हुन्छ आजै नभए भोलि काम गरेर सक्नुपर्छ भन्ने हो, हामी एकदम छिटो। अर्को कुराहरू हामीले उत्पादनका कुराहरूमा जोड दियौँ र वन उद्यमलाई हामीले अहिले जोड दिइरहेको छौँ। हामीले हरेक ठाउँमा मौवाको प्लान्टेसनका गरिरहेका छौँ, अमलाको प्लान्टेसनलाई जोड दिइरहेको छौँ, हर्रो प्लान्टेसनलाई जोड दिइरहेको छौँ, तेजपातको कुराहरूलाई जोड दिइरहेको छौँ, वनमा आधारित उद्यमका कुराहरू, बिडी पत्ताका कुराहरूलाई जोड दिइरहेका छौँ। त्यसले गर्दाखेरि उद्यम पनि त्यहाँ भइरहेको छ भने सामुदायिक वनले उत्पादनमूलक काम गर्ने बित्तिकै समूहको साथीहरू अति सक्रिय हुने। अहिले मैले सबै समूहको साथीहरू चाहिँ ऋणमा हुनुहुन्थ्यो, यो वर्षदेखि सायद ऋणमुक्त सबै, मलाई लाग्छ 100% समूहहरूको साथीहरू चाहिँ ऋणमुक्त भइसक्नु भएको छ। अर्को वर्ष उहाँहरू फेरि 60वटा समूहले यो वर्ष गर्नुभयो भने मैले अर्को वर्षलाई कम्ती भने 100वटा समूहमा चाहिँ काम एक्टिभ बनाउनुपर्छ। जब मान्छे काम हुन्छ, एक्टिभ हुन्छ, त्यहाँ रोजगारीको सम्भावनाको देख्छ, आय आर्जनको सम्भावना देख्छ, अनि मैले उसले चोरीमा लाग्दैन। त्यसले गर्दा हामीले मैले यसो गरेँ उसो गरेँ भन्दा पनि काम गरेर देखाउनु भयो भने तपाईँलाई त्यो आक्षेप लगाउने सम्भावना देखिँदैन। हामीले फियर भएर काम गरिदिन सक्नुपर्छ, त्यही नै हो।
यसरी हामीलाई समय दिनुभयो, सन्देशमूलक जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद सर।
मलाई पनि आफ्नो कुरा राख्ने मौका जानुभयो। जाते जाते अब सरुवाको मेसो पनि भइसक्यो, 2 वर्षको समीक्षा गर्ने मौका पनि दिने हो। यहाँहरूको मिडियालाई धेरै धेरै धन्यवाद।